नेपाली फुटबलको शीर्ष डिभिजन शहीद स्मारक ए’ डिभिजन लिग 120 दिनभित्र आयोजना गर्न सरकारवाला तयार भएका छन्। सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा अखिल नेपाल फुटबल संघ एन्फा शीर्ष डिभिजनका 14 मध्ये 5वटा क्लब र फुटबल खेलाडी बीच भएको छलफलबाट अबको 120 दिनभित्र ए’ डिभिजन लिग गर्ने सहमति भएको हो। एन्फा र क्लबले आगामी पुस 9 गतेबाट राष्ट्रिय लिग गर्ने र अर्को वर्षको पुस 3 गते शहीद स्मारक ए’ डिभिजन लिग आयोजना गर्ने भएको सहमतिको फुटबल खेलाडीहरूले विरोध गरेपछि 120 दिनभित्र गर्ने समझदारी बनेको हो। युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताले बोलाएको बैठकमा 14 मध्ये 3 विभागीय सहित 5 क्लब मात्र सहभागी भए। सरकार पक्ष र क्लब पूर्ण नभए पनि एन्फाले क्लब खेल्ने तयार भएमा लिग आयोजना गर्ने बताएको छ। एन्फाका सहायक महासचिव बद्री भट्टराईले खेलाडीहरूबाट पुसभित्र नै लिग गर्ने माग भए पनि अन्तत 120 दिन पछि नै लिग गर्ने सहमति भएको बताएका छन्।
भएको हो। त्यो अनुसार चाहिँ अबको 120 दिनभित्र शहीद स्मारक ए’ डिभिजन लिग चाहिँ एन्फा पनि गराउन तयार र क्लबहरू पनि खेल्न तयार हो भने एन्फा त्यसको मोनिटरिङ बढी भएको कारण चाहिँ एन्फाले चाहिँ लिग गराउन तयार छ र त्यसमा क्लबहरू पनि तयार हुनुपर्छ भन्ने कुरा भयो। र अबको 120 दिनभित्र मन्त्रीज्यूको चाहिँ त्यो आफ्नो अलिकति इन्ट्रेस्ट पनि यसमा देखियो होइन, उहाँले 120 दिनभित्र नै गराउने, त्यसको लागि चाहिँ 60 दिन 70 दिन हुन्छ भने त्यसमा पनि क्लबहरू खेल्न तयार भयो भने एन्फाले चाहिँ गराउन तयार हुनुपर्छ भन्ने भर्सनको कुराकानी भयो। र समग्रमा भन्दा अबको 120 दिनभित्र ए’ डिभिजन लिग गराउनुपर्छ भन्ने कुरामा चाहिँ सबै पक्ष सहमति भएको आजको बैठकको चाहिँ सहमति त्यो हो।
लामो छलफलपछि 120 दिनभित्र लिग आयोजना गर्ने सहमति भनिए पनि 14वटै क्लबको सहमति नभएकाले अझै अन्यलता छ। यद्यपि मन्त्री गुप्ताले बाँकी क्लबसँग पनि छलफल गर्ने र उनीहरूलाई मनाउने आश्वासन दिनुभएको छ।